सबैजना श्रमदान।
र मलाई
खोलाभरि आज हाम्रो मान्छेहरूले के गर्दैछन्? ल खोलाभरि के गर्नुभएको यस्तो? ल
र आज चाहिँ हामीले यो दोस्रो श्रमदानको उत्सव, वार्षिक उत्सव मनाउँदैछौँ र यसमा सबैजना जो जो यहाँ सहभागी हुनुभएको छ सबैलाई धन्यवाद। र सुरुमै अब यहाँ हामी केही एउटा अनौपचारिक कार्यक्रम गर्दैछौँ र यसको लागि सुरुमै अब म स्वागत मन्तव्यलाई, किनभने यो मौसमको मध्यनजर गर्दै हामी मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दैछु।
सरलाई र आज यहाँ उपस्थित विशेष गरेर हाम्रा श्रमका पिता भनेर हामीले अहिले अब भन्नुपर्छ, किनभनेदेखि भएका अत्यन्तै मनका धनी मात्रै होइन, सशरीर उपस्थित हुने हाम्रा श्रमदाता साथीहरू र अभियन्ताज्यूहरू सम्पूर्णमा एक पटक जय श्रमदान। र मलाई आज अत्यन्तै खुसी लागेको छ, यो हाम्रो ऐतिहासिक स्थलमा आएका छौँ। पोहोर साल पनि हामी यहीँ आएका थियौँ अनि यहाँ आएर हामीले यो सेलिब्रेसन गरिरहेका थियौँ, यो उत्सव मनाइरहेका थियौँ हामीले कि हामीले श्रमदान गरेको स्थान, हामीले सुरुवातमा श्रमदानको सुरुवाती खण्डमा हामीले यहाँ आएर पसिना बगाएका छौँ र आज अत्यन्तै खुसी लागेको छ यो ठाउँमा आएर हामीले फेरि पनि यो कार्यक्रम गर्ने मौका पायौँ र फेरि हामी यसरी नै यो कार्यक्रम गर्ने मौका पाउँछौँ भन्ने हामीलाई लागेको छ। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने, यो जब हामीले आफ्नो मन मस्तिष्कमा परिकल्पना गरिन्छ, त्यो परिकल्पना गरेको चिजलाई जब हामीले भौतिक शरीर अर्थात् भौतिक रूपमा हामीले देख्न पाउँछौँ, त्यो अत्यन्तै खुसीको पल हुँदो रहेछ। मेयर साहबले परिकल्पना गर्नुहुन्छ अनि हरेक त्यो परिकल्पना गरेको कुराहरूलाई हामीहरू भौतिक रूपमा हामीले जब देख्न पाउँछौँ तब हामी अत्यन्तै खुसी मात्रै हुँदैन, वास्तवमै यो चाहिँ सत्य रहेछ भन्ने कुरा हामीले प्रमाणित पनि गर्न सक्छौँ। तर यहाँ हाम्रो समाजमा के छ भन्दाखेरि अलिकति यो भन्नै पर्ने कुरा चाहिँ आयो, किनभने हामीले अहिले विभिन्न सामाजिक सञ्जालमा देखिरहेका छौँ, कुरा मात्रै गर्ने तर काम केही नगर्ने, उहाँहरूको बोली मात्रै छ हेर्नुहोस्, केही पनि छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले अहिले के बोल्यौँ त्यो सरोकारको कुरा हो, तर हामीले अहिले के गरिरहेका छौँ त्यो चाहिँ भोलि कुरा देखिने कुरा हो हेर्नुहोस्। त्यस कारणले गर्दा आज हामी सबैजना आज केही न केही गरिरहेका छौँ, केही चिज गर्नुपर्छ भन्ने मूल्य मान्यता साथ हामी एक साथ एक ढिक्का भएर लागिरहेछौँ। यो साथ र समर्थन, यो एकरूपता देखेर, यो हाम्रो चाहिँ मेजोरिटी देखेर चाहिँ अत्यन्तै मानिसहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले धेरै हाम्रो विरोधीहरू चाहिँ आज उहाँहरूको निधराम भएको छ हेर्नुहोस्, आज उहाँहरूलाई निन्द्रा लागेको छैन हेर्नुहोस्। आज चोक चोकमा मैले कुर्लेको देखिरहेको छु अघि, आज यो त केही पनि होइन भन्छन्, आज त्यही पानी खाइरहेछन् हेर्नुहोस्। आज यो कोका के होइन भनेर आज भन्ने मान्छेहरू मैले आज हिजो चाहिँ चोकमा कुर्ली हिँड्नेहरूलाई म चुनौती दिन चाहन्छु, आज त्यो केही हुने होइन भन्नेहरूले नै आज सबैभन्दा बेसी पानी चाहिँ खाइरहेका छन् क्या त्यही कोकाको हेर्नुहोस्। आज कोका दोस्रो हाम्रो श्रम अभियानबाट फेरि दोस्रो आउँदैछ, तर त्यसलाई आज खिसी टिउरी गर्नेहरूलाई आज हामीले चुनौती दिनु छ। आज त्यो सफल बनाएर हामी छोड्छौँ। अहिलेसम्म कुनै काम कुनै यस्तो चिज छैन कि हामीले विफल तुल्याएको कुनै रेकर्डै छैन। त्यस कारणले गर्दाखेरि किनभने हामीहरू बोल्दैनौँ मात्रै, हामी शरीरसहित हामी फेरि भौतिक रूपमा पनि के हो त भन्दाखेरि हामी चाहिँ सक्रिय साथ लाग्ने भएकोले गर्दाखेरि हाम्रो पाखुरा र हाम्रो मेहनतमा हामी भरोसा गर्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामीलाई कुनै कुरामा पनि डाउट छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एक भएर अगाडि बढ्नका लागि म सम्पूर्णमा आह्वान गर्न चाहन्छु र यो ऐतिहासिक स्थलमा सम्पूर्ण हाम्रो चाहिँ शुभचिन्तकहरू, हाम्रो श्रमदाताज्यूहरू, साथीहरू सबैजना आइदिनु भएको लागि एकदमै तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र अब यति भन्दै म तपाईँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।
र त्यसै गरी अब हाम्रो अग्रज दाजु दिनेश दाजुलाई पनि, दिनेश राई दाईलाई पनि केही शब्द यहाँ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले केही कुराहरू भन्नु अति आवश्यक जस्तो पनि लागिरहेको छ। आज हामीले श्रमदान सुरु गरेको धरानमा मेयर हर्क साम्पाङ नवनिर्वाचित भएर आएपछि 2 वर्ष टक्कै पुग्यो। त्यस कारणले गर्दा हामीले धरानमा के गर्दैछौँ, के गरिरहेका छौँ भन्ने कुरो हाम्रो कामहरूले भनिरहेको छ, हाम्रो साथ सपोर्टले भनिरहेको छ र सदा हामीले यो कुरालाई बरकरार राख्नुपर्छ। धरानमा धेरै कामहरू, धेरै संरचनाहरू बनिरहेको छ। यसमा सम्पूर्ण श्रमदाताहरूको ठुलो सहयोग सपोर्ट छ। त्यस कारणले गर्दाखेरि आज मेयर हर्क साम्पाङ सफल हुनुभएको छ। उहाँ सफल हुनु नै हामी आम धराने सफल हुनु हो। त्यस कारणले गर्दाखेरि अब आउने दिनहरूमा हाम्रा विकासका कुराहरू धेरै छन्। त्यस कारणले गर्दा ती विकासका कुराहरूमा सम्पूर्ण धरानवासी, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको ठुलो सहयोगको अपेक्षा राखेका छौँ र हामी सदा कुनै पनि विषयमा काम गर्छौँ भने सदा एक आपसमा सहयोग गरेर गरागर गरेर गर्नुपर्छ भन्ने यहाँहरूप्रति म प्रतिबद्धता राख्न चाहन्छु। हामीमा धेरै कुराहरू गल्ती पनि भएको होला, हुन सक्छ। काम गर्ने मान्छेले गल्ती हुन्छ, काम गर्ने मान्छेबाटै गल्ती धेरै हुन्छ। त्यस कुरालाई तपाईँहरूले पनि, श्रमदाताहरूले पनि नजरअन्दाज गरिदिन पर्यो। हामीले सबै कुरा गरेका कुराहरू राम्रा हुन्छन् भन्ने हुँदैनन्। केही कुराहरू राम्रा गरी होला, केही कुराहरू हामीबाट पनि गल्ती भएको होला। तर त्यो दिन अब गयो, त्यो दिनलाई हामीले त्याग्नुपर्छ र हामी सबै गोलबन्द भएर धरानको विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्ण श्रमदाताहरूलाई म भन्न चाहन्छु। आज विभिन्न पार्टीका साथीहरूले, हुन त पार्टीको कुराहरू गर्नमा अलिक कम्ती गरौँ भन्ने मेरो मान्यता छ। अब हामीले पार्टीका कुरा गर्नुभन्दा पनि हामीले कामलाई अगाडि फोकस गरेर गर्नुपर्छ। पार्टीका कुराहरूलाई अहिले हामीले अलिकति यथावत राखेर हामी हाम्रो जो उद्देश्य छ त्यसलाई अगाडि बढाउने भन्ने मलाई लाग्छ र यहाँ सम्पूर्णमा त्यही अनुरोध गर्न चाहन्छु। हामीले अब हाम्रो काममा चाहिँ फोकस गरौँ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो कुरामा चाहिँ सबै एक गोलबद्ध भएर हामीलाई साथ सपोर्ट दिनुहोस् र हाम्रा साथीहरू, कतिपय साथीहरू आज 2 वर्ष भइरहँदाखेरि धेरै साथीहरू आज हामीसँग त्यो दिन आजको दिन गर्ने श्रम सुरु गर्ने साथीहरू आज म स्मरण गर्न चाहन्छु। उहाँहरू आफ्नो कारणले गर्दाखेरि आउन सक्नु भएन होला, विविध कारणहरू हुनुहुन्छ, त्यस कारण आउन सक्नु भएन। तर आज यही मञ्चबाट मेयर हर्क साम्पाङको साथमै म उहाँलाई सम्झन चाहन्छु र हामीले कतिपय तपाईँहरूलाई मेसेज फलो गर्नु पनि नसकेका छौँ, कमी कमजोरी हामी पनि छ। तर हजुरहरूले एउटा म के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङले चाहिँ एउटा पोस्ट गर्नुहुन्छ, त्यो पोस्टलाई हेरेर आइदिनु हुन पनि अब आइन्दाको प्रोग्राम हुँदो, आइन्दाको कार्यक्रम हुँदो पनि आइदिनु हुन पनि अनुरोध गर्दछु। र हामीले श्रमदाता बिचमा भएको जुन मेसेज एक आपसमा निरन्तर रूपमा भएको मैले देख्दिनँ। आज को कहिले हिँडिरहेछ, को कहाँ भन्छ, तर हामीले त्यो नसोचौँ। अहिले हामी एक भएर हिँड्नुपर्छ। अहिले हामी एक भएन भने कहिले हुने? हामीमा यो ठुलो प्रश्न छ। तर हामीमा सानातिना आपसमा कुरा भयो भने पनि आफ्नो गल्ती हुन्छ, त्यसलाई पनि समीक्षा गरेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो मान्यता यो हो। घरमा पनि के अरे श्रीमान श्रीमतीमा पनि कुरा हुन्छ, कोही बेला खटपट हुन्छ, कुरा नमिल्न सक्छ। हामी यत्रो समूह छौँ, हामी कुरा नमिल्न स्वाभाविक हो। तर यो चाहिँ म के भन्न चाहन्छु भने हामी अगुवाई गर्नेहरूले त्रिपक्षीय कुरा, आपसमा त्रिपक्षीय कुरा राखेर कसले गल्ती गर्यो कसले गल्ती गरेको छैन भन्ने कुरो चाहिँ हामी अगुवा पार्टीले गरेर उहाँहरूको बिचको चाहिँ मिलाउने कोसिस गर्नुपर्छ। र अब विगतमा हाम्रो के कति भयो, विगतमा हामीमा के कस्तो कुराहरू चल्यो, सबै हावाको के कस्तो हल्लाहरू चल्यो, त्यो हल्लाहरूलाई चाहिँ हामीले आजदेखि अन्त्य गर्नुपर्छ र हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो यहाँहरूप्रति अनुरोध पनि छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले साथ सपोर्ट गरेरै हामी आज 2 वर्ष श्रम सुरु गरेको 2 वर्ष सफलताका साथ भव्य सभ्यका साथ हामीले पुरा गरिरहेका छौँ। यति भन्दै म आज धेरै लामो समय लिन चाहिनँ, म त्यति प्रवक्ता पनि होइन, त मेरो मनमा लागेको कुराहरू म यहाँहरूप्रति भने। यति भन्दै म आज यहाँहरूबाट बिदा हुन चाहन्छु। जय धरान।
र धेरै धेरै धन्यवाद। र अब यो हामी केक काट्ने कार्यक्रम गर्नेछौँ सुरुमा, त्यसपछि फर्दर फेरि हाम्रो कार्यक्रम निरन्तर भइराख्नेछ। र यो त्योभन्दा केक काट्नेभन्दा अगाडि यो सुरुवाती दिन यो पकुवाको यो श्रमदान स्थल म सम्झिँदा गर्दा सुरुवाती चरणमा जसरी सचेत धराने समूहका दाजुहरूले फर्स्ट टाइम यहाँ सुरुवाती चरणमा यति धेरै सहयोग गर्नुभएको थियो, यो पकुवा ट्याङ्की बनाउनेमा उहाँहरूको ठुलो योगदान छ। त्यसरी गर्दा आज पनि म उहाँलाई सम्झिन चाहन्छु र सचेत धराने समूहबाट प्रतिनिधि गर्दै हाम्रो प्रदीप राई दाईलाई केही शब्द यहाँ शुभकामनाको दिने म हार्दिक अनुरोध गर्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक भाइ सत्य भाइलाई। आजको यस हाम्रो नगर प्रमुख, हाम्रो नगर पिता र सम्पूर्ण श्रममा आउनुहुने, श्रम गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमन गर्न चाहन्छु। आज चाहिँ यो मौसमको कारणले गर्दाखेरि हाम्रो असार 8 गते धरान उपनगरपालिकालाई हाम्रो एसटिएस रक गार्डन हस्तान्तरण हुँदैछ। त्यसको चटारो पनि अब मात्र 3 दिन मात्रै बाँकी छ है। त्यसको कारणले हाम्रो साथीहरू पनि अलिकति व्यस्तताको कारणले आउन सक्नु भएन। त्यसमा म सम्पूर्ण सत्य धरानेको तर्फबाट क्षमा प्रार्थी छु र म धेर बोल्न चाहदिनँ होइन। अब यो मौसमको कारणले गर्दाखेरि अब यो कार्यक्रम चाहिँ अघि बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। र अब हाम्रो केक कटिङ कार्यक्रम हुनेछ, सबैले साथ दिनु होला र मेयर साहबलाई त्योभन्दा अगाडि मेयर हर्क साम्पाङज्यूलाई केही शब्द राखिदिनु पनि अनुरोध गर्छु।
पानी पर्न आँटेको छ, अब धेरै कुरा भन्ने कुरो पनि भएन। सबैजनालाई धन्यवाद छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू, श्रममा आउनुहुने सबैजना श्रमदाताहरू, पत्रकार सबैजनालाई यो अलिक असहज ठाउँसम्म आइयो, यहाँसम्म आउनुभएकोमा। र हाम्रो यो चाहिँ नि पकुवा खोला भन्छ यसलाई। यो खोलाबाट चाहिँ हामीले विधिवत रूपमा श्रमदान सुरु गरेको हो। हुन त योभन्दा अगाडि अरू ठाउँबाट गरिएको थियो होइन। म निर्वाचित भइसकेपछि त 3-4 दिन पछाडिदेखि नै हाम्रो श्रम सुरु भएको हो, तर विधिवत रूपमा चाहिँ श्रम सुरु भएको ठाउँ हो यो। र आज चाहिँ त्यो दिन हो, असार 5 गते। र यहाँबाट यो चाहिँ नि 3 इन्चको पाइप लगेर हामीले तल 434 घरेलाई पानी खुवाइसकेपछि हामी निशानेतर्फ लाग्यौँ। निशाने, सर्दो, खर्दो, भालु खोला, तामाखाम लगायतका ठाउँहरू होइन, थुप्रै ठाउँहरूमा हुँदा हुँदै हामी कोकासम्म पुग्यौँ। 9वटा खोला जोडिएको छ। यहाँबाट यो छरङ्ग गर्दै गरेको पानी तल जान्छ, हामी खान्छौँ। तर अलिकति यो धमिलो हुने भएको कारणले बर्खामा चाहिँ हामीले त्यति धेरै यसलाई होइन गर्न सकिँदैन। पानी परेको बेला केही समय पछाडि सङ्ग्लिन्छ, फिल्टर ट्याङ्कीहरूबाट जान्छ। यसरी चाहिँ हामीले गरेका छौँ। थुप्रै कामहरू हामीले मिलेर गर्नुपर्नेछ। म सबैलाई धन्यवाद दिन चाहन्छु। सिमसिम पानी परिरहेछ, धेरै बोल्ने कुरो भएन, फर्केर जानु पनि छ। र आज दिउँसो फेरि 1 बजे हाम्रो विशेष कार्यक्रम हुन्छ श्रम संस्कृति पार्कमा। त्यहाँ हामी शुभकामना मन्तव्य आदान प्रदान गर्नेदेखि लिएर त्यहाँनिर चाहिँ नि सामान्य नाचगान पनि हुन्छ कि जस्तो छ होइन। 1 बजे हामी त्यहाँ भेट्छौँ र भव्य कार्यक्रम हुने जानकारी गराउन चाहन्छु सबैजनालाई। अब के भन्ने, थुप्रै छ होइन कामहरू हामीले गर्दै लगेको कामहरू। अब केही आरोपहरू पनि आइराखेको छ। हामी खोइ के खालको छौँ, के खालको छौँ, कोही चाहिँ काम गरिरहने, कोही चाहिँ मुख बजाइराख्ने होइन, आलोचना गरिराख्ने, विरोध गरिराख्ने छौँ।
खालखालको भइन्छ होइन। एउटा तरकारी बनाउँदा पनि नुन मात्रै हालेर पाक्दैन, खोर्सानी पनि चाहिन्छ होइन, विभिन्न मरमसला चाहिन्छ भने जस्तो त्यो पनि मसलै हो भन्छु म त है। कुरा काट्नु पनि मसलै हो, होस् भन्छु, तर अफवाह फैलाउनु हुँदैन है। 10 नम्बर वडाको अध्यक्षले चाहिँ के भन्दै गरेको सुनेको थिएँ भने, खाता खोलेको थियो, खातामा खोइन पैसा जम्मा नगरेको भन्दै थियो। तपाईँहरूले देखिहाल्नु भएको छ नि किन पैसा जम्मा नगरेको भनेर होइन। त्यहाँ गइसकेपछि खिचातानी होइन है, सहयोगीले सहयोग गरेको पैसा बजेट होइन क्या, त्यो खातामा बाँधिसकेर चाहिँ नि ए दुनियाँभरको चाहिँ नि होइन प्रोसेसमा लगेर खिचातानी गरेर जे भइरहेछ नि त्यस्तो तरिकाले चाहिँ नि श्रमदानको काम हुँदैन। अहिले हेर्दै हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृतले साइन नगरेर करोडौँ रुपियाँ चाहिँ पेमेन्ट हुन बाँकी छ होइन। अब दाताले त्यो होस् भनेर पैसा पठाएको त हुँदैन, हुन्छ त? श्रमदानमा पठाएको पैसाले त आजको आजै काम होस्, तत्काल होस् भन्न खोजेको हुन्छ नि त, हुँदैन? अनि त्यसलाई चाहिँ त्यहाँभित्र होलायो, अनि तपाईँको चाहिँ नि होइन तानातान खिचातान अलिअलि भागबन्डाको पनि आशा होला होइन। अनि त्यसले गर्दाखेरि त्यसरी जाँदैन। श्रमदानको सहयोग भनेको त्यसले चुस्त दुरुस्त छिटो छरितो विकास गर्नुपर्छ। मैले त त्यसै भन्दै भन्दै मेरै नाममा एउटा चाहिँ नि होइन कुनै खोलौँ भनेको थिएँ नि मैले त होइन, एउटा ट्रस्ट खोलौँ भनेको थिएँ, मानेन होइन, नखोलौँ भन्नेहरू उनीहरू नै हो, ट्रस्ट खोलेको भए पनि हुन्थ्यो त। त्यसले गर्दाखेरि जे जति तपाईँको चाहिँ नि रकमहरू आएको छ त्यो कुराहरू सबै हामीले चाहिँ पारदर्शी गरेको छ। कोही कसैले दिएको पैसा हामीले चाहिँ टेबल मुनिबाट लिएको छैन, लुकाएर लिएको छैन। मैले मेरो टिमलाई होइन तपाईँको चाहिँ एकदम कडा रूपले नै सहयोग गर्दाखेरि पनि हामीले चाहिँ विशेष गरी हाम्रो यामखुजी, रोहितजीहरू उहाँहरू हुनुहुन्छ होइन, सार्वजनिक गरेर होइन मिडियामा तपाईँको सार्वजनिक गरेर लिएको छ। खर्च पनि त्यसरी नै गरेको छ, कतिचोटि खर्च पनि देखाउन हामीले होइन। त्यसो भन्नेहरूले चाहिँ नि तपाईँको 2 अर्ब 29 लाख कति कति ऋण लिएर चाहिँ नि तपाईँको कहाँ कहाँ पैसा लगाइयो त्यो खोज्नु मलाई सघाउँदा हुँदैन। त्यो त ऋण लिएको हो नि त होइन। त्यसो गर्दा चाहिँ मलाई नसघाउने होइन, त्यो खोज्छु भन्दाखेरि दुनियाँभरको चारैतिर घेराबन्दी गर्ने सुरु गर्ने, त्यसो नगर्नुहोस् हौ, त्यसो नगर्नुहोस् होइन। एक दिन श्रमदानमा आएको छैन होइन, वडा अध्यक्षहरू होइन, उपमेयर चाहिँ यसो पहिला अलिअलि यसो के अरे देखा परे जस्तो लागेको थियो होइन, उहाँहरू श्रमदानमा आउनु भएको छ? अस्ति हामी त्यो कोका खोलाको पाइप होइन पुर्नको लागि गयौँ, उहाँ आउनुभयो उहाँहरू। अनि श्रमदानमा चाहिँ नआउने, अनि श्रमदाताले मासु खायो भनेको छ, घरि घरि गाडी चढ्यो भनेको छ होइन। त्यत्रो दुःख गरेर विकास गरेर चाहिँ देखेन र है। यो ट्याङ्की यहाँ जहाँ बनायो यहाँ त ढुङ्गा थियो, ढुङ्गा फोडेर बनाएको। हाम्रो गोपाल भाइ कता जानुभयो? उहाँ नमस्ते गरिराख्नु भएको छ है। हेर्दाखेरि सानो तर खिरिलो मान्छे, मै जस्तो, मभन्दा खिरिलो, अलिक भर्खरको पनि छ नि त। म नि उस के अरे उहाँको उमेरमा त मै जस्तो खिरिलो थिएँ नि है। उहाँहरू जस्तो मान्छेले डङ्की डङ ढुङ्गा फोटेर, यहाँ त ढुङ्गा थियो, यहाँ ढुङ्गा छ क्या, चट्टान, त्यो चट्टान फोडेर बनाएको ट्याङ्की हो यो। यत्रो दुःख गरिरहेछ होइन। अनि श्रमदातालाई जहिले तपाईँको अपमान गरिदिने, श्रमदानलाई अपमान गरिदिने होइन। अनि श्रमदान अभियानमा आएको पैसा के भयो कसो भयो भनिराख्ने होइन। श्रमदानमा आएको पैसा त सबै सदुपयोग भयो त होइन। कोका खोलाको त्यो तपाईँको 44 किलोमिटरको पाइप है उहाँहरू जस्तोलाई दिएको भए त्यसले तपाईँको चाहिँ नि आउँथ्यो? आउँदैन थियो। त्यति ल्याउनको लागि त हामीले चाहिँ तपाईँको होइन त्यस्तै अब 5-6 करोड या कति के छ एक्ज्याक्टली त्यो हेर्नुपर्छ, त्यो खातामै छ होइन, सोद्धा हुन्छ, देखाउँछौँ, खानेपानीमा रेकर्ड छ। त्यसको लागि त 1 अर्ब लाग्थ्यो। जुन काम हामीले 7 करोडमा गर्छौँ त्यसको लागि त 100 करोड खर्च गर्छन् साथीहरूले। देखेको छ नि, देखेको छैन? अरे देखिहाल्छौँ नि हामी, चिम्सो चिम्सो भएमा आँखा देखिहाल्छ क्या, तेजिलो हुन्छ, तेजिलो हुन्छ। ठुलो आँखाले के देख्छ, चिम्सो आँखाले देख्छ परसम्म। हात्तीले कहाँ परसम्म देख्दैन, चिम्सो हुन्छ नि आँखा। त्यस्तै हो। धेरै अब कुरा नगरौँ, केही छैन होइन। यो अब केक काटौँ है, केक काटेर सेलिब्रेसन बन्दैन। त्यसले गर्दाखेरि श्रम गरौँ देश बनाउनलाई।
होइन। हामीले पसिना नचुहाएको ठाउँ कुनै छ? त्यस्तो छैन, होइन। यो बाखा भित्ता सबैतिर हामीले चाहिँ नि श्रम गरेका छौँ, खोलाखोली सबैतिर श्रम गरेका छौँ, सहर बजार सबैतिर श्रम गरेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीसँग जोडेर श्रम गर्नुहुने कोही विदेश पुगिसक्नुभयो होला फर्केर, कोही कहाँ कहाँ पुग्नुभयो होला। आज चाहिँ नि हाम्रो यो श्रमदानको जन्मदिन, दोस्रो जन्मदिन भनौँ श्रमदान अभियानको यो अवसरमा म सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँ हामीसँग होइन उहाँहरूको उमेरको श्रमदाता पनि हुनुहुन्छ, मसिनो उमेरका श्रमदाता पनि हुनुहुन्छ, सबै उमेरका श्रमदाता हामी छौँ होइन। एउटा वृद्ध व्यक्तिलाई श्रमदान गरिरहन आवश्यक छैन, वास्तवमा आराम गर्दा हुने हो। तर उहाँहरू किन आइराख्नु भएको छ भन्दाखेरि उहाँहरूले हाम्रो विचार मन पराउनु भयो, हाम्रो व्यवहार मन पराउनु भयो होइन, नत्र भने किन आइराख्नु होइन। 70-80 वर्ष पुगिसकेको, आज मैले 87 वर्ष पुगेको हाम्रो युवा श्रमदातालाई देखेको छैन। माथि पार्कमा चाहिँ भरे हाम्रो भेट हुन्छ होला। र हामी अब यो काट्छौँ, के अरे त्यो हेल्प गर्नु होला है। Thank you.
र धन्यवाद। र अब केक काट्ने कार्यक्रम हुँदैछ। ब्रदर्स बेकरीको लागि एकचोटि ताली गर्दै, ब्रदर्स बेकरीले स्पोन्सर गरेको यो आज ब्रदर्स बेकरीको तर्फबाट आज हामीलाई यो 5 पाउन्डको केक स्पोन्सर भएको छ।
आमालाई ताली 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 ताली। गीत गाउने आमा खै, गीत गाउने आमा पछाडि परेछ हौ। लिनु नि ठ्याप्प ठ्याप्प है, दिएपछि काम लागेन। बाजेलाई त्यो सरले खुवाउनु नि, कोही खुवाउने त। आमा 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 खुवाइदिनु तपाईँले छोरा हो, तपाईँ आमा हो नि त। दाइले अब गीत
ल यो प्लेटमा यहाँ दिदीहरूलाई म अनुरोध गर्छु यो प्लेटमा बाँड्नु होला। र आज यो दोस्रो श्रमदान उत्सव मनाउँदा हाम्रो मेयर साहबले कहिले पनि यस्तो एक दिन पनि रेस्ट लिएको देख्दैन। उहाँले एकदम जोरदार तालीले हामीले सम्मान गरौँ न मेयर साहबलाई। र उहाँको स्वास्थ्यको पनि जहिले जहिले यसरी नै हामी कामना गर्दै अगाडि बढ्दै र हामी बुढेसकालमा पनि यहाँ आउनुपर्छ, सबैजना बुढेसकाल जब हुन्छ हामी सबै यहाँ आउनुपर्छ र यसरी उत्सव मनाइराख्नुपर्छ। र यो सबै बाँडिदिनु अनुरोध गर्दछु। र हाम्रो ब्रदर्स बेकरीलाई विशेष धन्यवाद आजको लागि यो केक स्पोन्सर गरिदिनु भयो हाम्रो एनसी राई सर, उहाँलाई विशेष विशेष धन्यवाद। यति भन्दै अब यहाँ खाजा यहाँ हाम्रो होममेड घरबाटै ल्याउनु भएको छ दिदीबहिनी, हाम्रो चेलीहरूले, स्वतन्त्र दिदीबहिनीहरूले, उहाँले सबैले बाँडिदिनु होला यो प्लेटमा।
उसलाई पनि ताली मार्नु न, ताली एउटा के अर्डर गर्नेलाई ताली मार्दैन कोही।
यति भन्दै यो कार्यक्रम पनि अब समापन भएको म अनुरोध के घोषणा गर्दछु।
चन्द्र चन्द्र आमा
श्रमदाताज्यूहरूको यो 1332 स्कुटी कसको हो? यो तल चाबी रहेछ कि हजुरहरू 1332।
म झर्छु अब खाजामा झर्नु पर्यो होला नि।
ल, कसले लिनुभएको आज खाजा?
खाजा सबै घर घरबाट
ए, आफै घर, आफ्नो घरबाट दिदीबहिनीहरूले।
दिदीबहिनी सबैले ल्याएको छ, म पनि ल्याएको छु। ऊ तल छ, अब ल्याउँदैछु ल।
ए, ल।
चाम्रे सबै ल्याएको छु म आज घरैबाट। प्लेट पनि आफै ल्याएको छु।
धमाधम।
विदाउट म्युजिकमा नाचेको है यो।
नयाँ झोला किन्नुभयो?
होइन, त्यही सिलाएको नयाँ लाग्छ, नयाँ जस्तो होस् या मेरो सबै नयाँ जस्तो होस्, सबै चिज। ठिक छ। कुकुरलाई फालिदिएको खाएन कुकुरले। होइन नि, खोइ पिठा त माथि पठाइदिनु भने जाउँ हामी।
नै हाम्रो दिदीबहिनीहरूले सबैलाई दिएर अहिले उहाँहरूले खाँदै हुनुहुन्छ यसरी। ए ल ल, सबैलाई पुऱ्याएर हजुरहरूले खाँदै हुनुहुन्छ है।
खानुभयो?
खायौँ हामीले, खायौँ। Thank you thank you thank you. ल ल, सबैजना यसरी खाँदै हुनुहुन्छ अहिले। ल ल, दिदीबहिनीहरूले सबैलाई बाँडेर सबैलाई पुगेर होइन, सबलाई पुगेर मात्रै खानुभयो हाम्रो नानाहरूले।
दिनु भट्टाभट यहाँ तपाईँहरूले चिसो चिसो खानु न, चिसो छैन सक्यो।
ल सबैलाई बाँडेर हाम्रो नानाहरूले भर्खरै खानु सुरु गर्नु भएको छ। ओ अकबरी खोर्सानी, औ मिठो न मिठो। ल ल।
अब एकछिन हामी कृतिमा फर्केकापछि सम्पर्क गर्नु